मैले यो ढाकाको साडी किनेर लाँदा चाहिँ मेरो बुढी चाहिँ कस्तो भँदो रहेछ, मेरो बुढीको रियाक्सन चाहिँ मैले तपाईँहरूले पनि हेर्नु होला। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म बुद्ध शान्ति 4 बर्नी हापेन चोकमा एमएस ढाका उद्योगमा आएको छु। यो एमएस ढाका उद्योग चाहिँ हाम्रो माइजूले नै सञ्चालन गर्नुभएको छ। म चाहिँ आज मेरो बुढीको लागि एउटा सरप्राइज ढाकाको साडी लगेर जानेवाला छु र तपाईँहरूले मेरो बुढी कस्तो गर्छन् के गर्छन् त्यो रियाक्सन पनि तपाईँहरूले हेरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला।
यो एमएस ढाका उद्योग चाहिँ 2074 सालमै स्थापना भएको हो र स्थापना कालदेखि नै ग्राहकलाई सोचेभन्दा धेरै फरक तरिकाले सेवा सुविधा दिँदै आएका हामीले प्रष्ट देखेका छौँ। र यहाँ बोजूले चाहिँ टक्कै बुन्दै हुनुहुन्छ। के बुन्दै हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन, मलाई जहाँसम्म लाग्छ बोजूले साडी नै बुन्नुभएको जस्तो लागिरहेछ। यहाँ यी विमला सिस्टर चाहिँ मस्की मस्की बुन्दै हुनुहुन्छ। उहाँ पनि एकदमै दक्ष हुनुहुन्छ, एकदम राम्रो बुन्नुहुन्छ।
दुईटा अप्सन छ। यो चाहिँ एकदम बेहुलीले लाउने ढाकाको साडी। यहाँ चाहिँ एमएस ढाका उद्योग कारखाना एकदम सिरिरिरि चलिरहेछ। यहाँ चाहिँ कर्मचारीहरू चाहिँ 35-40 जना कर्मचारीहरू छन्। अहिले चाहिँ विशेष सीमित दक्ष मान्छेलाई मात्रै यहाँ राखेर बुनिँदैछ। फेरि यहाँ कर्मचारी भन्दा पनि कर्मचारी सबै आफ्ना छोरी चेलीहरू छन् यहाँ। अनि यो चाहिँ यसको प्राइस चाहिँ माइजूले ठ्याक्कै 12,000 भन्नुभयो। 12,000 चाहिँ के को भन् पऱ्यो माइजू भन्दाखेरि चाहिँ यो चाहिँ यसको चाहिँ बुट्टा नै अलिकति धेरै रहेछ। रेशमी साडी भन्थे उहिले उहिले, अहिले रेशमको धागोले बुनिएको ढाकाको साडी। र यो चाहिँ यसको कस्टभन्दा अलिकति यो चाहिँ कम रहेछ। यसलाई चाहिँ 12,000 पर्छ भने यसले यो चाहिँ तपाईँहरूले 6,000मा पाउन सक्नुहुनेछ। ल मैले चाहिँ रोजेँ यो पुरै मन परेको 12,000कै लानु पऱ्यो भन्ने सोच बनाएको थिएँ। फेरि यो चाहिँ अलिकति साह्रै रातो पनि अलिकति कस्तो कस्तो पनि लाग्यो, अनि मैले चाहिँ यो अप्सन रोजेको छु।
अनि यसो सब्सक्राइब गरेर यहाँ आएसम्म आइदिनु होला, हेरिदिनु होला भन्नु न,
ल यो साडीको दाम चाहिँ 6,000 भन्नुभयो माइजूले होइन, त्यो डिस्काउन्ट गर्छ, तपाईँहरूले पनि हेर्नु होला है गाइस।
भिजिट गरिदिनु होला।
अब माइजूलाई मैले डिस्काउन्ट चाहिँ मागिनँ, तपाईँहरूले पनि हेर्नु भान्जालाई चाहिँ अब कति डिस्काउन्ट गर्दो रहेछ र यही डिस्काउन्टमा तपाईँहरूले पनि पाउनुहुनेछ, फेरि आएर लानु सक्नुहुनेछ।
भनिदिनु अरे कहाँको अरे?
आएका होइनन्। बित्तामुट। मलाई यो अप्ठ्यारोमा नपार्नु है भान्जा।
यी माइजू चाहिँ हाम्रो एमएस ढाका उद्योगका सञ्चालिका, डिरेक्टर जे भने पनि उहाँ नै हुनुहुन्छ, ओनर भने पनि उहाँ नै हुनुहुन्छ। ल
निनी निनी।
ल 6,000मा चाहिँ 500 डिस्काउन्ट भइसक्यो। तपाईँहरू यही साडी चाहिँ बिर्तामोडको फ्यान्सी सपमा छिर्नुभयो भने यही साडी तपाईँहरूले 12,000मा खरिद गर्नुपर्ने हुन्छ। यहाँ 12,000 पर्ने चाहिँ त्यहाँ तपाईँहरूले 20,000 पर्न सक्छ। त्यसले गर्दा तपाईँहरूले एमएस ढाका उद्योगमै आएर तपाईँहरूले लिँदाखेरि तपाईँहरूले सोचेको भन्दा पनि सहुलियत मूल्यमा पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँहरू कहाँ छ भन्नुहुन्छ भने बुद्ध शान्ति 4 बर्नी हापेन चोकदेखि ठ्याक्कै थोरै भित्र पश्चिम छिर्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुनेछ।
ल फाइनली म चाहिँ घर आइपुगिसकेँ। ठ्याक्कै आएको बुढी चाहिँ त्यहीँ उभिराखेको रहेछ। सरप्राइज प्याकेज दिउँ भनेको अप्ठ्यारो भयो मलाई पनि। ल तपाईँहरूले मेरो बुढीको रियाक्सन चाहिँ हेरिदिनु होला है।
आज मेरो बुढोलाई भन्दाखेरि उयो के अरे सुन्दैन, ऊ यहाँनिर कत्रो साँप थियो।
ल म चाहिँ आज बुढीलाई सरप्राइज प्याकिङ ल्याइदिएको छु।
के हो मासु हो कि क्या? ए मासु त हो।
बुढीलाई चाहिँ सरप्राइज प्याकिङ ल्याइदिएको छु गाइस, हेरेँ अब बुढीको रियाक्सन चाहिँ अब कस्तो हुन्छ होला।
के हो?
यो चाहिँ एकदम खतरा चिज ल्याइदिएछु।
के हो?
आमामाम।
लुङ्गी हो कि क्या?
अझ खतरा चिज ल्याइदिएछु बुढीलाई।
खोलिएन त भने।
बुढीलाई चाहिँ आज चाहिँ
आथा प्लास्टिक जस्तो पनि छ। साडी। आहा, साडी।
आमामा। ढाकाको साडी
आहा, कहाँदेखि ल्याउनु पनि?
किनेर लिएर आएको।
अहिलेदेखि मलाई मन परेको होइन,
ल कस्तो लाग्यो बुढी यो सरप्राइज चाहिँ?
राम्रो लाग्यो,
ल खोल न खोल, पिन्ज्याउ न।
खुसी लाग्यो।
यो चाहिँ ढाकाको साडी हो, एकदम राम्रो। यो।
ल तपाईँहरूलाई पनि यस्तै डिजाइन डिजाइनको ढाकाको साडी चाहियो भने तपाईँहरूले डिस्क्रिप्सनमा नम्बर दिएको छु, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अनि तपाईँहरूले पनि यो एमएस ढाका उद्योगलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। Thank you. अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोला। अनि देखिएको त्यो बेल घन्टीलाई ट्याक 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 दबाइदिनु होला।